अमेरिकामा गाई जात्रा पहिलोचोटि यो गाई जात्रा हुनु गएको छ। अमेरिकामा पनि यस्तो गाई जात्रा आएर यो खुसी कुरो हो, नेपालको संस्कृति।
अर्जुन कार्कीज्यू र दूतावासबाट आउनुभएका डिस्टिङ्ग्विस गेस्टहरू, महावाणिज्य दूत प्रेमराजा महत, अनि यहाँ पार्टिसिपेसन हुन आउनुहुने अल the family members है, अनि लेडिज एन्ड जेन्टलम्यानहरू सबैजनालाई यहाँ आउनुभएकोमा धेरै धेरै स्वागत छ। अनि त्यसको साथसाथै चाहिँ नि आज यो एनपिपिएले यो फर्स्ट टाइम हामीले चाहिँ नि यो सापारू गरौँ भनेर मनोहरले आइडिया निकाल्यो। अनि त्यसको साथसाथै हामीले यहाँ फ्यामिलीहरूले पनि हुन्छ नि, किन नहुनु, हामीले यही देशमा बसेर यहीँ बच्चा जन्मेपछि न्वारन, यी व्रतबन्ध, बारा, बिहा त यहीँ हुन्छ भनेदेखि यदि कोही आफ्नो चाहने मान्छे चाहिँ बित्नु भएपछि उहाँको लागि केही गर्ने पनि त यहीँबाट हुनु पऱ्यो नि केही हामीले भन्दाखेरि, अनि हामीले यो सापारुको आयोजना गरेको। यसको लागि चाहिँ नि मनोहर धेरै धेरै धन्यवाद छ, तिमीले आइडिया निकालेकोमा। अनि त्यसको साथसाथै यहाँ चाहिँ नि आउनु भएर यसमा भाग लिनुहुने चाहिँ नि श्रेष्ठ फ्यामिली, लेट आस्था काजी श्रेष्ठ फ्यामिली, लेट सावित्री देवी जोशीजीको फ्यामिली र उहाँ कृष्ण देवी वैद्यज्यूको फ्यामिली, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरूले यता पार्टिसिपेसन गरेर हामीलाई चाहिँ यो पासापुचःले फर्स्ट टाइम यस्तो कुराको आयोजना गर्न पाएकोमा हामीलाई खुसी लागेको छ। थाहा, यदि त्यसमा केही भुलचुक भएर केही भएको भएदेखि अर्को टाइममा हामीले सुधारौँला र तपाईँहरूले पनि हामीलाई सजेसन दिनुहोला कि के गरेर हामीले कसो गरेर चाहिँ नि राम्रोसँग गर्न सकिन्छ फ्युचरमा भन्ने कुरा। अनि अर्को कुरा चाहिँ नि मैले के भन्न चाहन्छु भनेदेखि यहाँ यतिका मान्छे हुँदाखेरि यसपालि एनपिपिए नेपाः पासा पुचःको चाहिँ 25औँ वर्ष सुरु हुँदैछ। यो 25 वर्षको हाम्रो एनिभर्सरी चाहिँ नि नोभेम्बर 4 र 5, 4th र 5thमा मनाउँदैछौँ। त्यसको लागि हामीले नेपालबाट मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई पनि बोलाउँदैछु। उहाँहरू पनि आउनुहुन्छ र साथसाथै प्रेमराजा महतजीले पनि भाग लिनु लाग्नु भएको छ र अरू थुप्रै कलाकारहरू पनि हुन्छ र हामीले 2 दिनको प्रोग्राम गरेर यहाँहरूलाई चाहिँ नि सकेसम्म मनोरञ्जन र नेवारी संस्कृतिको कसरी उ गर्ने, जगेर्ना गर्ने भन्ने कुरामा हामीले
उपस्थित हुनुभयो सम्पूर्ण महानुभावहरू, हाम्रो राजा महतजी, कैलाश पोखरेलजी, एम्बेसीबाट हाम्रो एम्बेसी परिवारहरू पनि हामी यहाँ उपस्थित भएका छौँ। र यो यति टाढा आएर पनि हाम्रो नेपाली समाजको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा समुदायले अमेरिकामा आएर हाम्रो देशको संस्कृतिलाई जीवन्त बनाउनको निम्ति तपाईँहरूले जुन एउटा मेहनत गर्नुभएको छ, तपाईँहरूको मेहनतबाट हामी दूतावास परिवार बहुत धेरै हर्षित छौँ, खुसी छौँ र हाम्रो तपाईँहरूलाई साथ पनि छ भन्ने सन्देश दिनको लागि हामी यहाँ उपस्थित भएको छौँ। तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्दछु र नेपालको भाषा संस्कृति
त्यसपछि जोशी परिवारज्यू, यहाँहरूले सङ्कल्प गरिदिनु होला।
यो अमेरिकामा पनि यो गाई जात्रा यो पहिलो पटक नेपाल पासा पुचले सुरु गर्यो यो वर्षदेखि। हजुर, ठिक छ। अमेरिकामै बित्नुभएका आफ्ना बुवा मुवाको सम्झनामा यो चाहिँ पहिलोचोटि यसरी चाहिँ पासा पुचले यो गरेको, यो फर्स्ट टाइम यो अमेरिकामा। यो राम्रो काम हो यो, होइन? के अरे सरोजी, यो फर्स्ट टाइम होइन?
फर्स्ट टाइम अब मैले जानेको सुनेको अनुसार मैले 33 वर्ष भयो म यहाँ अमेरिकामा आएको है। यो चाहिँ नि फर्स्ट टाइम मैले कहिले पनि देखेको थिएन, त्यही भएर हामीले गरौँ, सुरु गरौँ भनेर एक दुईजनाले आइडिया निकाल्नु भयो यो हाम्रो कमिटीमा।
यसको अर्थ नि जस्तै दिवंगतको सम्झनामा
दिवंगतको चाहिँ नि आत्मालाई शान्त पाओस् भनेर हामीले नेपालमा पनि गर्दै आएको चलन हो र यही चलन चाहिँ नि यहाँ पनि सुरु गरौँ भनेर।
अच्छा, अमेरिकामै बित्नुभएका भनौँ बुवा आमाहरूको सम्झनामा हो?
हजुर, अमेरिकामै बित्नुभएको, उहाँको सबै फ्यामिली यहीँ हुनुहुन्छ र नेपालमा चाहिँ नि उहाँहरूको यदि गरेको भएदेखि चाहिँ नि मलाई थाहा छैन होइन, तर चाहिँ नि जुन चाहिँ नि फर्स्ट फ्यामिलीले गरेको छ नि उहाँ आशा काजी श्रेष्ठ, उहाँको कोही पनि छैन नेपालमा, सबै यहीँ हुनुहुन्छ, त्यही भएर।
ल, धन्यवाद है। उहाँ हुनुहुन्थ्यो आजको यो आयोजक संस्था नेपाल पासा पुचः अमेरिकाको अध्यक्ष सरोजा प्रजापति। Thank you है।
नमस्कार।
फेरि यो अमेरिकाको सडकमा यो प्रोसेसन भइरहेछ, नेपालको गाई जात्रा। नमस्कार, नमस्कार। यो अमेरिकामै दुःखद निधन भएका आफ्ना बुवा मुवाको सम्झनामा गरिएको यो चाहिँ गाई जात्राको सम्झना। नमस्कार, नमस्कार। यसरी यो अमेरिकाको सडकमा नेपालको यो गाई जात्रा यसको आयोजना गर्नु यो राम्रो काम हो। नेपालको संस्कृति विदेशमा गएर पनि कायमै राख्नु राम्रो काम गर्यो यो पासा पुचले।